अहिलेको समयमा चाहिँ अब मजाले आफूलाई एकदम क्लियर तरिकाले आफूलाई निखारेर चाहिँ अब निरन्तरता यही फिल्डलाई नै टाइम दिउँ भन्ने लागिरहेको छ र बिस्तारै प्रोसेसमा छु म। म चाहिँ अब तपाईँको योभन्दा 2 वर्ष अगाडि चाहिँ म गाउँघरतिर नै अब जस्तो स्कुलतिर प्रोग्रामहरू हुँदाखेरि यताउता गाउँतिर प्रोग्राम हुँदाखेरि मैले गाउने गर्थेँ। र अहिले यहाँ काठमाडौँ छिरिसकेपछि चाहिँ तपाईँको मैले त्यो म्युजिक नसिक्दैखेरि चाहिँ गरेको एउटा रहरले बच्चैदेखि म गायककार बन्छु भन्ने तरिकाको सोच भएको भएर एउटा गरेँ रहरले अब चाहिँ आफूलाई प्रोफेसनल तरिकाले लानको लागि म्युजिकबाटै अहिले चाहिँ अगाडि बढ्दैछु म बिहान बिहान चाहिँ। मैले तपाईँको म 16 वर्षमा काठमाडौँ छिरे हो। सुरुमा चाहिँ तपाईँको अब 10 पास गरेर आएको हो यहाँ। अनि 10 पास गरेपछि 11 12 सँगै पढ्दै कामहरू गर्दै गरियो। त्यसपछि मैले 11 12 क्लासमा पढ्दाखेरि तपाईँको त्यो सकिसकेपछि बच्चैदेखि त म्युजिक तपाईँको बन्ने नै थियो, मेरो सोचै त्यही थियो, त्यही भएर छिरेको। पढाइ सँगसँगै म्युजिकलाई नै अगाडि बढाउँछु भनेर आएको हो। अहिले चाहिँ तपाईँको +2 सबै क्लियर भयो, अब आफै कामहरू गर्दै अहिले चाहिँ त्यसैलाई मैले फर्स्ट प्रायोरिटीमा चाहिँ राखेको छु। काम चाहिँ म सिटिभिटीबाट प्लम्बिङको ट्रेनिङ गरेर अहिले सानोतिनो यसो ठेकापट्टा गर्छु प्लम्बरको। अब यो म्युजिक भनेको चाहिँ मान्छेको एउटा जन्मदै एउटा चाहिँ एउटा न एउटा गुण बोकेको हुन्छ, कसैसँग गाउने हुन्छ। मसँग त्यति गाउनु त छैन, मसँग शब्दहरू चाहिँ मैले बनाउन सक्छु। अहिले चाहिँ भोकललाई राम्रो गराउँ भनेर म क्लास जान्छु। देशको समय यो पनि भयो होइन। एक टाइम चाहिँ म जब काठमाडौँ छिरेको बेला कामहरू नपाएर तपाईँको अब मेरो मनमा त म्युजिक त सिक्ने नै थियो होइन। अब पैसा नभएर पनि मैले सिकिनँ। अब सुरुमा हेर्दाखेरि चाहिँ होटलमा काम गरेँ, सो एक महिना जति भाँडा माझेको हो। र अहिले चाहिँ पछि गएर अपडेट हुँदै गएर पछि यो गरेर चाहिँ हुँदैन भनेर पछि मैले छोडेँ। र अहिले चाहिँ गीतहरू अब लेख्दै गर्दाखेरि ठिकै छ भनौँ। घर परिवारको सपोर्ट त अब मलाई विश्वास गर्नुहुन्छ, एउटा विश्वास गर्नु नै ठुलो कुरा हो। विश्वास गरेपछि अफकोर्स मैले जे गर्न लागेको छु त्यो कुराहरूमा त सपोर्ट गर्नु नै हुन्छ।